नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा स्वागत छ। म रश्मिता उदास। काठमाडौँ महानगरपालिकाले उत्खनन गर्दा वर्षौंदेखि हराएको टुकुचा खोला भेटिएपछि यसको सर्वत्र प्रशंसा भएको छ। मेयर बालेन्द्र बालेन शाहले थालेको अभियान अन्तर्गत राजनीतिक दलका नेतादेखि आम नागरिकबाट प्रशंसा भएको हो। मेयर शाहको कामलाई धेरैले स्वागत योग्य भनेका छन्। नागरिकको साथ भएका मेयरले टुकुचा खोला भेटेपछि शीर्ष नेता र नागरिक अगुवाहरूले पनि साथ दिएका छन्। उत्खनन गर्दै जाँदा जय नेपाल हलको कम्पाउन्डमा 15 फिट खन्ने बित्तिकै टुकुचा खोला भेटिएको हो। नारायणहिटी दरबार क्षेत्रबाट निस्किएको टुकुचा खोला यस क्षेत्रमा गायब थियो। विगत लामो समयदेखि स्थानीयहरूले खोला अतिक्रमण गरेर संरचनाहरू निर्माण भएको भन्दै उत्खननको माग गर्दै आइरहेका थिए। टुकुचा खोला पत्ता लगाउन महानगरले डोजर लगाएर विभिन्न स्थानमा खनेको थियो। गत साउन 12 गते काठमाडौँ महानगरपालिकाले टुकुचा खोला मिचेर बनाएका संरचना हटाउनु भन्दै सार्वजनिक सूचना जारी गरेको थियो। बिहिबार टुकुचा खोला भेटिएपछि सामाजिक सञ्जालमा उनको कामको प्रशंसा भएको छ। स्वतन्त्रताको जगबाट उदाएका मेयर बालेनको प्रशंसा गर्न सितिमिति नेता अघि सर्दैनन्, तर केही नेताले जोखिम मोलेरै होला दिल खोलेर बालेनको कदमको प्रशंसामा शब्द खर्चिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मृत प्राय बनेका नदीलाई पुनर्जीवन दिने मेयर शाहको कदमको खुलेर प्रशंसा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, काठमाडौँ महानगरपालिकालाई व्यवस्थित गर्ने, मृत प्राय बनेका नदीलाई पुनर्जीवन दिने आदि मेयर बालेन शाहको पहल प्रशंसनीय छन्। फुटपाथ पनि व्यवस्थित गर्नुपर्छ, तर संसारभर स्वरोजगार श्रमिकहरू फुटपाथ वा सार्वजनिक ठाउँमा व्यवसाय गर्न बाध्य हुन्छन्। अतः निश्चित ठाउँ समय तोकेर तिनको व्यवस्थापन गर्नै पर्छ। यस्तै नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पनि उनको कामको प्रशंसा गरेका छन्। टुकुचा खोलाको पुनर्जन्म, भू माफियाहरूको मिठो भोजन बनेको टुकुचा, त्यसैका लागि त सिंहदरबारको अधिकार स्थानीय तहमा, तब पो अधिकार सहितको संविधानको निर्माण। विश्वास छ आमालाई सुरक्षित राख्न अवश्य सकिन्छ, योग्य सन्तानहरूको प्रतीक्षा थियो, उनले भनेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले हराएको टुकुचा खोला खोज्ने साहसिक कामको लागि धन्यवाद दिएका छन्। बालेन सुनितालाई धन्यवाद। सानो छँदा बागबजारदेखि पद्मोदय स्कुलसम्म टुकुचामा पौडी खेलेको रमाइलो सम्झना अझै ताजा छ। उनले अगाडि भनेका छन्, काठमाडौँका खोला नाला सफा स्वच्छ र कलकल बग्ने होस्, शुभकामना। यस्तै कनकमणि दीक्षितले भूमिगत जान बाध्य टुकुचा इक्षुमतीले गजबसँग सास फेर्न पाइन् आज भनेका छन्। यस्तै मेयरमा बालेनका प्रतिस्पर्धी समेत रहेका काठमाडौँको संस्कृति संरक्षणका अग्रणी अभियन्ता सुमन सायमीले समेत 150 वर्षसम्म लोप भएको टुकुचा खोला पत्ता लगाएर बागमती सभ्यता बिउताउन लागेकामा समर्थन भनेका छन्। उनले बालेनको नाम नलिई निर्दोष नागरिकको सम्पत्तिको महानगरले रक्षा गरिदिनु पर्ने बताएका छन्। वडा नम्बर 4 स्थित निर्मल निवास पछाडिबाट सुरु भएको टुकुचा खोला बीचबाटै गायब भएको छ। पछिल्लो समय महानगरका मेयर बालेन्द्र शाह बालेन टुकुचा खोला अतिक्रमण हटाउन अध्ययन र गृह कार्य गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाका सहरी सुव्यवस्था विभागका प्रमुख सुरज शाक्यका अनुसार महानगरको टोली आफैले टुकुचा खोला खोज्न सुरु गरेको छ। महानगरले साउन 12 गते टुकुचा मिचेर बनेका संरचना घरधनी आफैले हटाउन 35 दिने अल्टिमेटम जारी गरेको थियो। सो अल्टिमेटम सकिएपछि मेयर बालेनको निर्देशनमा वडाध्यक्ष सहित नगर प्रहरी टोली खोजी कार्यमा जुटेको विभागीय प्रमुख शाक्यले बताएका छन्। महानगरका अनुसार टुकुचा खोलामाथि नारायणहिटी राजदरबार, जय नेपाल हल, न्यू प्लाजा लगायत सयौं ठूल्ठूला भवन निर्माण भएका छन्। पुतली सडकदेखि थापाथली क्षेत्रसम्म पनि खोला गायब भएको छ। कमलादी क्षेत्रस्थित काठमाडौँ प्लाजा पछाडि केही ठाउँमा मात्रै टुकुचा देखा पर्छ। त्यस्तै बालवाटा चिनिया दूतावासको पर्खाल सकिने बित्तिकै उत्तरतर्फ लाग्दा टुकुचा छोपेर मान्छे हिँड्ने पेटी बनाइएको छ। सो क्षेत्रमा घरधनीहरूले कम्पाउन्ड पनि निर्माण गरेका छन्। विभागीय प्रमुख शाक्यका अनुसार टुकुचा खोलामाथि करिब सयौंको संख्यामा भवनहरू बनेका छन्। वडा वडाबाट यसको विवरण संकलन भइरहेको महानगरले बताएको छ। बीचमा हराएको टुकुचा खोला खोज्न महानगरले नापी विभाग र मालपोत कार्यालयको पनि सहायता लिइरहेको विभागीय प्रमुख शाक्यले बताए। फिल्डमा खटिएका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेका अनुसार अबको चरणमा निरन्तर खोला खोज्दै जाने क्रम जारी रहनेछ। घरधनी वा अन्य कुनै निकायबाट भएको गल्ती कमजोरीहरू औल्याउँदै कारवाही प्रक्रिया अघि बढाइने महानगरको योजना छ। यसअघि जय नेपाल हल क्षेत्रमा भने टुकुचा खोला देखिँदैन थियो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष दिनेश महर्जनले आफ्नो क्षेत्रमा पहिला खोला जस्तो थियो त्यस्तै रहेको दावी गरेका छन्। उनले खोला आसपासमा 30 देखि 35 वटा सुकुम्बासी घरहरू रहेको पनि बताएका छन्। इक्षुमती समेत भनिने टुकुचा खोलाको पहिलो खण्ड भाटभटेनी स्थित टुडाल देवी मन्दिरबाट चिनिया दूतावाससम्म जान्छ। यसको दूरी 780 मिटर छ। आवासीय क्षेत्रमा पर्ने यो खण्डमा खोला जुन दिशातर्फ बग्छ त्यसको दायाँ 6 मिटर फराकिलो बाटो छ भने बायाँतर्फ घरहरू छन्। यहाँ घर र बाटोले दुवैतिरबाट खोला च्यापेर साँगुरो पारेको छ। खोला कज्याउन माथिबाट कंक्रिटको स्ल्याब हालिएको छ र त्यो स्ल्याबमा पैदल मार्ग बनाइएको छ। टुकुचाको दोस्रो खण्ड चिनिया दूतावासदेखि गैरीधारा नारायणहिटी दरबार संग्रहालयको उत्तरसम्म जान्छ। यसको लम्बाई 1000 मिटर छ। यो ठाउँ पनि आवासीय क्षेत्रमा पर्छ। यहाँ खोला बग्ने दिशाको देब्रेतर्फ 6 मिटर फराकिलो सडक रहेको छ। टुकुचा खोलाको 480 मिटर लामो तेस्रो खण्ड नारायणहिटी दरबार संग्रहालय परिसर भित्रैबाट बग्छ। यस्तै टुकुचाको चौथो खण्ड नारायणहिटी संग्रहालयदेखि 3 धारा मार्गसम्म जान्छ। यसको लम्बाई 440 मिटर छ। बिहिबार महानगरले उत्खनन गरेको जय नेपाल हलको प्राङ्गण यही खण्डमा पर्छ। प्रचलित कानूनको पालना गर्दै अतिक्रमणमाथि डोजर चलाउने वा अन्य प्रक्रियामा टुकुचा नदी पुरानै स्वरूपमा फर्काउने भन्ने कुरा खुल्दै जाने महानगरको भनाइ छ। भदौ 6 गतेदेखि अवैध संरचनामा डोजर चलाउँदै आएको महानगरले अहिलेसम्म 39 स्थानका अवैध संरचना भत्काइसकेको छ। अध्ययनको रिपोर्ट हेरिसकेपछि नदीलाई नदीकै रूपमा फर्काउने बालेनको योजना छ। बिहिबार अपराह्न टुकुचा उत्खनन हेर्न गएकी काठमाडौँ महानगरकी उपमेयर सुनिता डंगोलले खोला अतिक्रमण मुक्त गरेर दायाँ बायाँ सडक करिडोर बनाउने बताएकी छन्। मेयर बालेन शाहका स्वकीय सचिव भूपदेव शाहले टुकुचा अतिक्रमण मुक्त गर्न र दायाँ बायाँ करिडोर बनाउन महानगरले 6 अर्ब रुपैयाँको बजेट छुट्याएको जानकारी दिएका छन्। उनका अनुसार टुकुचामा पानी बग्न 4 मिटर छाडिनेछ भने दायाँ बायाँ 4-4 मिटरको करिडोर बन्नेछ। यो काम 5 वर्षभित्र पूरा गर्ने उद्देश्य रहेको उनले बताए। महानगरको यो योजना पूरा गर्न सजिलो भने छैन। काठमाडौँको घना बस्तीको बीचबाट बग्ने 5 किलोमिटर लामो यो खोला धेरै कम ठाउँमा मात्र दुरुस्त छ। अधिकांश ठाउँमा खोलाको साँध दायाँ र बायाँ दुवैतिरबाट नराम्ररी मिचिएको छ। कतिपय ठाउँमा जय नेपाल हलको जस्तै अवस्था छ, जहाँ घर र सडकले पुरिएर खोला कहाँबाट बग्छ भन्ने नै थाहा छैन। खोलाको स्वरूप नदेखिएको अवस्थामा वर्षौं पहिला त्यहाँ बनेका आलिशान घरहरूलाई अब बालेनले कसरी व्यवस्थापन गर्लान् भन्ने चासो उनका लागि ताली बजाउनेहरूले नै बढाउँदै लगेका छन्। बालेनको खोला खोजीको अभियान कसरी पूरा होला? के अबको 5 वर्षमा टुकुचा खोला खोलाकै स्वरूपमा फर्किएला? तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।